पिसिओएस, पिसिओडी 14देखि 45 वर्षको महिलाहरूमा देखिने एउटा कमन समस्या। आजभोलि यस्ता समस्या इभन यङ केटीहरूमा पनि देखिरहेछ। अब यसको मेन लक्षण भनेको महिनावारीको गडबडी, कसै कसैलाई महिनावारी नै नहुनु, अचाकली वेट बढ्नु, अनुहारमा, पेटमा अनि छातीमा केटा मान्छे जस्तो रौँ देखिनु, केटा मान्छे जस्तो आवाज निस्किनु, अनि कपाल पातलो हुनु, अनि गर्दन र काखीमा छाला कालो हुनु, अनि कसै कसैलाई प्रेग्नेन्ट हुन गाह्रो पनि हुन सक्छ। अब यसको मेन कारण भनेको मोटोपनै हो, हाम्रो लाइफस्टाइलै हो। जबसम्म मोटो वेट घट्दैन हाम्रो हार्मोनल इम्ब्यालेन्स देखिन्छ अनि इन्सुलिन रेजिस्टेन्स बढ्दै जान्छ, त्यसको साथसाथ महिनावारीको गडबडी पनि देखिन्छ। अब यस कसै कसैलाई इभन कोलेस्ट्रोल पनि बढ्छ, फ्याटी लिभर पनि देखिन्छ, थाइरोइडको समस्या पनि देखिन्छ। अब आजैदेखि तपाईँको लाइफस्टाइल सुधारिहाल्नुहोस्। अब मोटोपन र पिसिओएस एउटा विशेष साइकल जस्तै हो। जबसम्म वेट घटाउनुहुन्न यो पिसिओएस ठिक हुन्न, जबसम्म पिसिओएस ठिक हुँदैन तपाईँको वेट घट्दैन, यस्तो हो। त्यही भएर फर्स्ट तपाईँ वेट घटाइहाल्नुहोस्। तपाईँको जो व्यक्तिहरू बजारको खाना बढी रुचाउँछन्, junk food, fast food, bakery आइटमहरू रेस्टुरेन्टमा बढी खाना रुचाउँछन्, यस्ता व्यक्तिहरूमा पिसिओएस, पिसिओडी देखिन्छ। हप्तामा 5 दिन एक्सर्साइज गरेकै हुनपर्छ। आजदेखि त यो तपाईँले पूर्ण रूपमा तपाईँको लाइफस्टाइल चेन्ज गर्नुभयो भने यो रोगलाई तपाईँ आरामसँग मेन्टेन गर्न सक्नुहुन्छ। नमस्कार।